हेलो एभ्रिवान, सेवारो सबैजनालाई welcome to my mini vlog। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म धेरै दिनपछि आउँदैछु तपाईँहरूको सामु। अनि के कस्तो लाग्छ, अनि तपाईँहरूले पनि लाइक कमेन्ट अनि गर्नु नभुल्नु होला साथीहरू। अनि एकदम धेरै सपोर्ट अनि माया पनि हुनुपर्छ है साथीहरू, अलिअलि माया गरिराख्नु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। आज चाहिँ हाम्रो कहाँदेखि स्टार्ट भन्ने कुरा, आज हाम्रो काका काकीको बिम ढलाइ छ नि त, अनि त्यही भएर मलाई चाहिँ मिनी भ्लग बनाउनु मन लाग्यो साथीहरू। अनि यहाँनिर हेर्न सक्नुहुन्छ है। अनि हामी चाहिँ भाइ र म चटपटे बनाउने भन्ने कुरा, खाजा चाहिँ के दिने भन्ने कुरामा हुँदो रहेछ नि त। ढलाइ गर्दा चाहिँ खेतलाहरू हुन्छ, अनि त्यही भएर अनि हामीले चाहिँ खाजा बनाउनु पर्ने हुन्छ साथीहरू। अनि यतिखेर चाहिँ हामी खाजा बनाउँदैछौँ है त। अनि के भन्दाखेरि चटपटे हेर्न सक्नुहुन्छ, चटपटे एक बनाएर चाहिँ हामीले चाहिँ टक्कै दिनै पर्ने भन्ने कुरा चाहिँ भइराखेको छ। अनि अरू त हुँदैन, यो चटपटे चाहिँ एकदम खाजाको लागि चाहिँ बेस्ट हो नि त। अनि त्यही भएर अनि हामी चाहिँ चटपटे बनाउने भाउजू भनेर चाहिँ हामी चटपटे बनाउँदैछौँ साथीहरू यतिखेर है। अब के कस्तो हुन्छ, मिठो हुन्छ कि नमिठो हुन्छ बिर्सि त सक्यो होइन, तर चटपटे यतिखेर चाहिँ हामी बाँड्न हिँडेको खेतलाहरू अब कोहरू भन्दाखेरि हेर्न सक्नुहुन्छ। अब हामीले पनि चिनेको चाहिँ हुँदैन, तर पनि खेतला हाम्रो लागि। अनि उहाँहरू चाहिँ बिम ढलाइ गर्नुहुने हेर्न सक्नुहुन्छ, सबैजनाले हेर्न सक्नुहुन्छ है त। अनि बाहिरमा चाहिँ पुरै बाँड्नुपर्ने हुन्छ यहाँनिर। अनि हामी चाहिँ पुरा एक एक थाल दिएर होइन चटपटे, अनि उहाँहरू पनि चित्त बुझाउने गरिदिनु पऱ्यो नि त उहाँहरूलाई। अनि एकदम धेरै अनि चटपटे यतिखेर चाहिँ दिइराखेको छौँ। अनि सबैले तर यतिखेर के भन्दैछ, अब यहाँ खाइसकेर चाहिँ मैले सोध्नुपर्ने हुन्छ है। अनि यहाँनिर त थाल थापेर बसिराख्नु भएको छ क्या सबैजना। अनि यो चाहिँ मलाई के लाग्यो भने पहाडको के यादहरू आउँछ। अनि अब जेमा पनि खाने, अनि यसो खेतको डिलमा बसेर बारीको डिलमा बसेर हुन्छ नि, त्यस्तो याद आयो क्या। अनि गाउँघरमा पनि यस्तो राम्रो हुन्छ पहाडमा एकदम, अनि त्यस्तो लाग्यो। अनि मलाई पनि ठ्याक्कै त्यस्तो लाग्यो। अनि जति अनि खाने अनि जति धेरै मान्छेले खायो उति धेरै मलाई चाहिँ खुसी लाग्ने क्या अब। अनि मलाई पनि मिठै बनाएको छ होला जस्तो लागिरहेछ, कस्तो बनाएको छु होइन। अनि यतिखेर चाहिँ हामीले सिध्याइसक्यौँ सबै, त्यत्रो धेरै बनाइसकेँ होइन मैले, 2 केजी जति नै बनाएँ होला, तर सबै सकेँ क्या। अब म चाहिँ मेन घर के कस्तो बनाइराख्नु भएको छ अनि के के हुँदैछ भन्ने कुरा चाहिँ सबै देखाउँछु। अनि टाढा टाढा रहनुहुने भाइ बहिनी अनि आफन्तजनहरू सबैजना, मेन चाहिँ हाम्रो काकी हुनुहुन्छ है यहाँनिर, घर धनी चाहिँ उहाँ नै हो होइन। हेर्नु सक्नुहुन्छ एकदम धेरै खुसी हुनुहुन्छ। अब हाम्रो काका बितेर जानुभए पनि हाम्रो काकीले चाहिँ अब घर बनाउँदै हुनुहुन्छ, काकाको सपना भए पनि होइन नि। अब यो के को लागि बाँस थुपार्यो भन्दै हुनुहुन्छ होला, यो चाहिँ छत माथि छत लाउनु पर्ने हुन्छ, अनि ढलाइको लागि हो, छत ढलाइ भन्छ त्यसलाई चाहिँ तयारी नै बनाइसक्नुभयो। अनि सबैले हेर्नु होला, सानो भाइ हेर्नु होला के कस्तो भइरहेको छ कामहरू होइन। अनि राम्रो भएको छैन, भएको छ कि छैन, तपाईँले भनेको जस्तै भएको छ कि छैन, अनि त्यहाँदेखि हेर्नु होला है, मैले भिडियोमा सबै देखाउने छु तपाईँलाई होइन। अनि भिडियो हेर्नु होला। अनि अब यत्रो बुढी हुनुहुन्छ तर उहाँले चाहिँ 50 केजी बोक्नुहुन्छ। अनि म पनि छक्कै पर्छु क्या। अनि अब हामी चाहिँ उचाल्नु भने चाहिँ सकिँदैन, किन होला भन्ने कुरा चाहिँ मलाई पनि लाग्दैन। यो पहिल्यैदेखि आएको होइन, यो ढलाइ गरेको क्या, आज बिम ढलाइ गरेको हेर्न सक्नुहुन्छ यहाँनिर। अनि यतिखेर चाहिँ यहाँनिर बलुवा गेटीहरू सबै थुपारिराख्नु भएको छ। अनि यहाँनिर सुरुवात यताबाट छिर्ने हो, यहाँनिर मेन चाहिँ यो मूल ढोका हुन्छ होला। अनि त्यहाँबाट हेर्न सक्नुहुन्छ पुरै भइराखेको छ। अनि सानो भाइले भनेको जस्तो छ कि छैन अनि हेर्नु होला है। अनि मैले सबै भिडियो देखाउने छु। अनि हेर्नु न अब कस्तो हुन्छ, अनि तपाईँले भनेको जस्तै भएको छ कि छैन। पुरा यहाँनिर यतिको चाहिँ भएको छ। अब 1-2 दिन पछाडि हामीले फेरि छत ढलाइ गर्नुपर्ने हुन्छ। आजको दिन चाहिँ यस्तै रह्यो, यति भन्दै बाई बाई। फेरि अर्को मिनी भ्लगमा आउनेछु। अनि सबैजनाले कमेन्ट गर्नु होला, सबैजनाले लाइक कमेन्ट गर्नु अनि सपोर्ट पनि गर्नु होला साथीहरू, सबैजनाले साथीहरू। अनि आज चाहिँ म यति भन्दै मेरो घर जाने बेला भयो भन्दै बाई बाई।